ओके, मैले सेयर गर्छु है। अब ज्योमेट्री पनि आउँछ, तपाईँहरू चाहिँ आत्तिनु भएन, आउँछ ज्योमेट्री पनि है। पहिला हामी चाहिँ आत्तिनु भएन।
सबै सक्छौँ हामीले एउटा एउटा गर्दै।
ओके, हामीले चाहिँ मैले अलि नयाँ ढङ्गले चाहिँ आज चाहिँ विषयवस्तुलाई थालनी गर्छु है। ओके, हाम्रो म्याथमेटिक्स काउन्सिलका आदरणीय केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू, र आज हामी तेस्रो दिनमा छौँ, तेस्रो चौथो दिनमा छौँ र आज चौथो दिनको क्लासमा म यहाँ भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र मैले विषयवस्तुलाई पनि अगाडि बढाउने अनुमति पनि चाहन्छु। तपाईँहरू बिचमा कुनै पनि डिस्टर्बेन्स नगरौँ अनि म स्मुथली अगाडि जान्छु। त्यसपछि केही नबुझेको छ भने हामी लास्टमा चाहिँ तपाईँहरू टिप्दै जानु होला अब कुनै चाहिँ नबुझेको कुरा, त्यसपछि लास्टमा हामी चाहिँ केही समय छलफलमा भाग लिउँला। ओके, त्यसरी अगाडि बढ्ने गरिन्छ। यो हाम्रो अर्थमेटिक अन्तर्गत पर्छ, जस अन्तर्गत हामीले अर्थमेटिक अन्तर्गत के के हेर्छौँ भनेर हामीले हेरौँ है। अर्थमेटिक अन्तर्गत हाम्रो एउटा के छ भन्दाखेरि चक्रीय ब्याज छ, वृद्धि र ह्रास छ, अनि मुद्रा विनिमय। यो तिनवटा चाहिँ सब च्याप्टरहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। सब च्याप्टरहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। सर, त्यो एडमिट चाहिँ हजुरले गरिदिनु पर्ला है सर।
तपाईँ चिन्तै गर्नु पर्दैन, म गरिरहेको छु।
म यहाँ ओके ओके सर। अब यहाँ अन्तर्गत तपाईँहरूलाई कस्तो कस्तो प्रश्न आउँछ भनेर पनि बुझ्नुपर्ने हुन्छ। ओके, त्यो प्रश्न आउनुभन्दा अगाडि म एउटा सूचना भनिहालेँ कि चैत्र 19 गतेबाट फागुनको 21 गते हुने चुनावका कारण चैत्र 19 गतेबाट तपाईँहरूको एसईको परीक्षा हुने कुरा म तपाईँहरूले देखिसक्नु भएको होला। यद्यपि मैले जानकारीको लागि राखेँ। 10 जना वेटिङ रुममा छन् है सर। त
होइन, त्यो उहाँहरू भएर नाम अर्को छ अनि।
ए हजुर हजुर। अनि त्यस कारणले गर्दाखेरि त्यो परीक्षा तपाईँको अत्यन्तै सफल रहोस्, त्यसको चाहिँ म शुभेच्छा प्रकट गर्न चाहन्छु। सर्वप्रथम त्यो भने मैले। ओके, यहाँबाट चाहिँ तपाईँको अङ्कगणित अन्तर्गत यानि कि अर्थमेटिक अन्तर्गत तपाईँको कति आउँछ त भन्दा दुईवटा हाम्रो नलेज लेभलको प्रश्न आउँछ, जसमा 2 मार्क्स 1 1 मार्कको यानि कि, र अन्डरस्ट्यान्डिङ लेभलको दुईवटाको आइटम आउँछ, जस अन्तर्गत 3 मार्क्सको हुन्छ, एउटा 1 मार्क्सको एउटा 2 मार्क्सको आउँछ। एप्लिकेसन अन्तर्गत चाहिँ तपाईँको 3वटा आइटम आउँछ, जस अन्तर्गत 5 मार्क्सको हुन्छ है। 5 मार्क्सको 2 मार्क्स 2 मार्क्स र 1 मार्क्स गरेर त्यसरी हुन्छ। हायर एबिलिटी अन्तर्गत चाहिँ दुईवटा आइटम आउँछ, एउटा 2 मार्क्सको आउँछ, एउटा 1 मार्क्सको आउँछ, 1 मार्कको आउँछ। टोटल तपाईँको 13 मार्क्सको चाहिँ क्वेसन आउँछ है टोटल, जस अन्तर्गत क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 तिनवटा प्रश्न आउँछ। त्यो तिनवटा प्रश्न अन्तर्गत तपाईँको 13 मार्क्सको आउँछ। यो पनि तपाईँहरूलाई ज्ञान हुन जरुरत छ। वर्किङ आवर्स कति छ? यो तिनवटा च्याप्टर अध्ययनको लागि तपाईँहरूलाई 28 आवर्स चाहिँ विद्यालयले छुट्याएको हुनु जरुरत छ हो, 28 आवर्स। र त्यसमा कतिवटा आइटम हुन्छ भन्दा एबिसी गरेर 9वटा आइटम हुन्छ। तिनवटा क्वेसन 9वटा आइटम भन्ने चाहिँ हुन्छ है। क्वेसन चाहिँ 2 3 4 भयो क्वेसन नम्बर चाहिँ, but about them 9 items will be asked and total marks is 13। भनेको अर्थमेटिकबाट तपाईँलाई 13 मार्क्सको प्रश्न आउने कुरा मैले जानकारीको लागि राखेँ है त, जानकारीको लागि राखेँ मैले। ओके, तपाईँहरूले हजुर हजुर।
सर। अनि सर, यो हाम्रो के अरे एसईको रुटिङहरू पनि आइसकेको हो?
आइसकेको हो, अहिले म देखाउँछु। ओके,
चैत्र 19 गतेदेखि स्टार्ट हुन्छ सर।
हो हो हो, एकदमै। अब के बुझ्नुहोस् तपाईँले, भन्नुहोस् त, कतिवटा अर्थमेटिकबाट कतिवटा आइटम आउँदो रहेछ? 9वटा। कति मार्क्सको आउँदो रहेछ? 13 मार्क्सको। क्वेसन नम्बर कुन कुन? 2 3 4। के के? 2 3 4 है त। त्यो कुरा तपाईँहरूले जान्नु पर्यो। पहिला यही कुरा जानिसकेपछि तपाईँले कति समय छुट्याउने, कसरी अध्ययन गर्ने भन्ने कुरा चाहिँ के गर्छ, डिपेन्ड गर्दछ। त्यस कारणले गर्दा तपाईँले समय छुट्याउँदा पनि कुन च्याप्टरबाट अलि धेरै मार्क्सको आउँछ, कुन च्याप्टर चाहिँ अलिकति सहजता छ, त्यसको आधारमा तपाईँले समय एलोकेट गर्नुपर्ने हुन्छ, टाइम एलोकेट गर्नुपर्ने हुन्छ।
सर, सर।
आस्क्ड खान। फेरि सुरुवात भयो।
सर।
हजुर, भन्नुहोस् त।
सर, एससीको क्वेसन कहाँबाट बनेर आउँछ? सेटबाट?
अब यस्तो
सर, अहिले यसो गरौँ न, यस्ता क्वेसन पछि सोधौँला सर। एकैछिन सबैलाई अनम्युट गरिदियो है सर, प्लिज।
गरिदिउँ सर, गरिदिउँ ल, पछि पछि है, पछि।
ल। ल।
पछि त्यो चाहिँ। अब तपाईँले अध्ययन गर्नुपर्ने के कुरा हो त यो च्याप्टरमा, त्यो पनि मैले यहाँ राखिदिइरहेको छु है। तपाईँले अध्ययन गर्नुपर्ने के के हो त, त्यो पनि बुझाउँ। एउटा 9वटा आइटम आउँछ, अनि गएर चाहिँ के हुन्छ, 3वटा क्वेसन हुन्छ, 9वटा आइटम्स हुन्छ, त्यसमा 13 मार्क्स हुन्छ भन्ने कुरा मैले राखिसकेँ।
दिए।
अब हामी जाउँ, तपाईँहरू हल्ला नगर्नुहोस्।
छोड्दैन।
अब यहाँ तपाईँले अध्ययन गर्नुपर्ने के हो भन्दाखेरि चक्रिय ब्याज भन्ने छ, हेर्नुहोस् त। त्यो चक्रिय ब्याज अन्तर्गत खोइ त सर, म्युट अल भएको छैन नि त सर। चक्रिय ब्याज अन्तर्गत वार्षिक बढीमा 3 वर्षसम्मको, तपाईँलाई 4 वर्षको क्वेसन आउँदैन। वार्षिक चक्रिय ब्याज भन्यो भने 3 वर्षभन्दा बढीको आउनु हुँदैन। हाम्रो करिकुलम यानि कि पाठ्यक्रमले त्योभन्दा बढी निर्धारण गरेको छैन। 1 वर्ष, 1 वर्षको आउँछ, 2 इयर्सको आउन सक्छ, 3 इयर्ससम्मको आउँछ, बट not 4 years. त्यो कुरालाई नोट गर्नुहोस्। त्यस्तै गरी अर्धवार्षिक चक्रिय ब्याज बढीमा 2 वर्षसम्मको आउँछ, तर अर्धवार्षिक चक्रिय ब्याज यानि कि चाहिँ हाफ इयरली कम्पाउन्डेड इन्ट्रेस्ट भनेको बेलामा 2 इयर्सभन्दा बढी आउँदैन, 3 इयर्स भनेर आउँदैन, 2.5 इयर्स भनेर आउँदैन। But half yearly compound interest भनेको बेलामा 1.5 इयर्स चाहिँ आउन सक्छ फेरि, तर 2.5 इयर, 2.5 वर्ष भनेर आउँदैन, आउन हुँदैन। आयो भने त्यो आउट अफ the के हो, करिकुलम हो। तपाईँले यो बुझ्नुहोस्, 2 वर्षसम्म। र अर्को चाहिँ त्रैमासिक चक्रिय ब्याज भनेको चाहिँ के हो है, यो चाहिँ quarterly compounded interest. Quarterly compound interest चाहिँ 1 वर्षभन्दा बढीको आउँदैन, किनकि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको एक वर्षमा 4 पटक चाहिँ के गरिन्छ, ब्याज गणना गरिन्छ। जस्तै असारबाट असार, साउन, साउन भदौ असोज मसान्त हुन्छ, कार्तिक मङ्सिर पौष मसान्त हुन्छ। ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले ब्याज गणना गर्ने भनेको माघ फागुन चैत मसान्त हुन्छ, वैशाख जेठ असार, असार मसान्तमा चाहिँ ब्याज हिसाब गर्छ। लिने पनि 3-3 महिनामा ब्याज हिसाब गर्छ, दिने पनि 3-3 महिनामा ब्याज हिसाब गर्छ। त्यही भएर एक वर्षमा त्रैमासिक चक्रिय ब्याज है, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ 4 टाइम्स चाहिँ के गर्छ, क्यालकुलेटेड हुन्छ, इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ। त्यस्तै हाफ इयरली कति पटक, वर्षमा 2 पटक गरिन्छ, 2 पटक ब्याज गणना गरिन्छ, 2 पटक इन्ट्रेस्ट चाहिँ के भन्छ, क्यालकुलेट गरिन्छ। त्यो पनि सोध्छ कहिलेकाहीँ तपाईँलाई प्रश्न सोध्छ, त्रैमासिक चक्रिय ब्याज, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट एक वर्षमा कति पटक गणना गरिन्छ भनेर सोध्छ, सोधिराखेको छ। नलेज लेभलको आइटममा त सोधि।
मिहिन सर म्युट हुनुभयो, अनम्युट गर्नु त।
म गरेँ सर।
ल।
अर्धवार्षिक चक्रिय ब्याज एक वर्षमा कति पटक गणना गरिन्छ भन्दा 6 महिना। अर्धवार्षिक नामै एक वर्षमा 6 महिना, एक वर्षमा 12 महिना। अर्धवार्षिक, अर्ध भनेको आधा, अर्धवार्षिक भनेको कति भयो त भन्दा 6 महिना। 6 महिना प्लस 6 महिना कति भयो? 12 महिना। त्यस कारणले गर्दा अर्धवार्षिक चक्रिय ब्याज एक वर्षमा कति पटक गणना गरिन्छ? 2 पटक गणना गरिन्छ। अर्धवार्षिक चक्रिय ब्याज हाफ इयरली कम्पाउन्डेड इन्ट्रेस्ट 2 इयर्समा कति पटक गणना गरिन्छ? 2 दुना 4, 4 पटक गणना गरिन्छ। वार्षिक चक्रिय ब्याज एक वर्षमा कति पटक गणना गरिन्छ?
सर एकछिन है, उहाँहरूलाई नोटिस दिएँ एउटा होइन, तपाईँहरूले म्यासेज त्यहाँ गर्न मिल्दैन, होस्ट र को होस्टलाई मात्रै म्यासेज गर्न मिल्छ है। तपाईँहरूले यदि केही क्वेसनहरू भयो, केही कन्सर्न छ भने।
ओके, हो, एकदम राम्रो भयो
है। तपाईँहरूले
कति पटक गणना मिल्छ यो तपाईँहरूले जान्नुपर्ने कुरा हुन्छ है, त्यो कुरा बुझ्नु होला। अब यो वृद्धि र ह्रासको कुरा पनि मैले यहाँ जोडिहालेँ। यो सिकाइ उपलब्धि अन्तर्गत चक्रिय वृद्धि र ह्रास सम्बन्धी व्यावहारिक समस्या चाहिँ हाम्रो वार्षिक मात्रै हुन्छ।
हाम्रो पाठ्यक्रमले वार्षिक मात्रै गणना गर्ने कुराकानी गरेको छ। अर्धवार्षिक, त्रैमासिक, it means half yearly, quarterly यो छैन। ब्याजमा चाहिँ तीन प्रकारको ब्याज भनेको छ, वार्षिक, अर्धवार्षिक र त्रैमासिक। बट चक्रिय वृद्धि र मिश्र ह्रास, कम्पाउन्ड के अरे हो त नि, growth and compound growth and depreciation हो। त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि वार्षिक मात्रै हुन्छ, इयरली मात्रै हुन्छ, हाफ इयरली भन्ने हुँदैन, क्वार्टरली भन्ने हुँदैन। त्यस्ता क्वेसन कहीँ कतैबाट आयो भने that will be out of the curriculum। त्यो कुरा बुझ्नु होला। अर्को मुद्रा विनिमयको कुरा छ, त्यो हामी पछि नै बात गरौँला, त्यसलाई केही छैन है। ओके, र मैले अगाडि बढेँ। ल, अब हामी जाउँ। अब यो सम्बन्धी म गइनँ। यो चाहिँ हाम्रो चाहिँ मैले अब चाहिँ हरेक युनिटको मैले चाहिँ यसरी चाहिँ के अरे पढाउने चाहिँ पद्धति मैले डेभलप गरेको छु। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ समस्या भएन, यसलाई तपाईँहरूलाई चाहिएन यो कुरा। पाठ्यवस्तु र अनुमानित शिक्षण अवधि भनेको मैले अहिले यहाँ भनिरहन जरुरत परेन है। यो चाहिँ मैले अब एभ्री युनिटको यसरी गरिराखेको छु। विशेषतः आज चाहिँ हामीले चाहिँ कन्सेप्चुअल विषयवस्तुलाई मैले अगाडि बढाउन गइराखेको छु। त्यसले गर्दाखेरि पहिला let's clear the concept about the compound interest। Compound इन्ट्रेस्टको बारेमा पहिला हामी के गरौँ, कन्सेप्ट चाहिँ क्लियर गरौँ, then we can solve the problem। Yes, सीमा भन्ने को हो? किन त तपाईँले चाहिँ यो गरिरहनु भएको छ? तपाईँलाई रिमुभ हुन मन छ कि क्या हो? If you don't be obedient, you can remove from here. एक व्यक्तिले अब पुनः लगे हेरौँ त के हो त चक्रिय ब्याज, त्यो कुरालाई चाहिँ हामीले जान्नु जरुरत छ है। अब त्यो चक्रिय ब्याज भनेको के हो, चक्रिय मिश्रधन भनेको के हो, what is compound amount, what is compound interest, यो कुरा चाहिँ हामीले पहिला बुझौँ है। इन्फ्लिक्स भन्ने चाहिँ को हो? फेरि विभिन्न नामबाट चाहिँ फेरि यो गरिरहेको यो भएपछि एकदम डिस्टर्बेन्स हुन्छ। एक व्यक्तिले व्यवसाय गर्न रु 10,000 वाणिज्य ब्याङ्कबाट ऋण लिएछ अरे, लोन लिएछ, ऋण लिएछ भनेको लोन लिएछ। अब एक व्यक्तिले व्यवसाय गर्न भनेको चाहिँ है 10,000 चाहिँ वाणिज्य ब्याङ्कबाट के रहेछ, ऋण लिएछ, यानि कि लोन लिएछ। अब यहाँ तपाईँ क ख ग घ ङ सम्म मैले राखेको छु, यो चिजलाई तपाईँहरूले क्लियरली हुनु पर्यो। वार्षिक 10%, इयरली 10% भनेको थियो, वार्षिक 10% ब्याज दरले 2 इयर्स पछि उनले ब्याङ्कबाट कति रुपियाँ ब्याज तिर्नु पर्ला भनेको छ। त्यस्तै उक्त व्यक्तिले 2 वर्षपछि जम्मा कति रकम ब्याङ्कमा तिर्नुपर्छ भनेको छ है। ब्याङ्कलाई कति रुपियाँ ब्याज तिर्नु पर्ला भनेको केमा थप्ने हो त्यो? सावामा के हो? प्रिन्सिपलमा थपिने रकम हो त्यो ब्याज भनेको चाहिँ। त्यही कुरो यहाँ चाहिँ उल्लेख गरिरहेको छ, जसमा हाम्रो I equal to PTR upon 100 छ होइन त। के हो हाम्रो एसआई यानि कि सिम्पल इन्ट्रेस्ट I बराबर के फर्मुला छ? पिटिआर अपन 100। I हो है, त्यो चाहिँ अगाडि गयो है, P into T into R, PTR है, यस्तो अपन यो फर्मुला छ होइन त, यो फर्मुला छ नि हामीसँग त। पिटिआर अपन कति भयो हाम्रो 100। ल हो, यही भन्न खोजेको। यो चाहिँ आई हो है, आई, यो पी होइन है, आई हो। अब उक्त व्यक्तिले 2 वर्षपछि जम्मा कति रकम भने उक्त रकमलाई के भनिन्छ? त्यो त सावामा के थप्ने भनेको ब्याज हाल्ने भनेको, सावामा यानि कि प्रिन्सिपलमा इन्ट्रेस्ट थप्ने भनेको, दुइटै जोड्ने भनेको। जोड्ने भनेपछि हामी के भन्छौँ त्यसलाई? एमाउन्ट भन्छौँ, यानि कि मिश्रधन भनेर भनिन्छ होइन त, कुरा त्यो हो नि। त्यस्तै 5 वर्षका लागि ऋण लिएको भए यही ब्याज दरमा भनेको जहाँ माथि के छ 10% छ, त्यसलाई नै के भनेको त इन the same interest भनेको। यही ब्याज दरमा कति रकम ब्याज तिर्नु बापत तिर्नुपर्छ भनेको अहिले हामीले चाहिँ 2 वर्षको निकालेको थियो, अब 5 वर्षमा निकाल्ने भनेको हो, अरू कुरो केही पनि छैन यहाँ है। त्यसो भए ब्याज रकम भनेको के रहेछ त? What is interest?
Not compounded interest, simple interest. What is interest? Interest भनेको के हो भन्दा निश्चित समयमा निश्चित दरले सामामा थपिने के हो? रकम हो। जस्तै 1000 रुपियाँ चाहिँ सापट्टि लिएको, एक वर्ष आफूले के गर्यो, त्यसको लागि चाहिँ चलाइयो र त्यहाँबाट चाहिँ हामीले 100 रुपियाँ ब्याज तिरिन्छ भने त्यो 100 रुपियाँ चाहिँ के हो? ब्याज हो। जम्मा कति तिर्नु पर्यो भन्दा 1100, यानि कि 1100 हो। 1100 चाहिँ के हो? एमाउन्ट हो, यानि कि मिश्रधन हो। त्यो कुरो तपाईँहरूले बुझ्नु पर्यो है। अब साधारण ब्याज भने के रहेछ पढ्नुहोस् त। ल अब पढ्नुहोस् त तपाईँहरू सबैले, अलि मेहनतसँग पढ्नु ल, मेहनतसँग पढ्नुहोस्। के रहेछ साधारण ब्याज भने हेर्नुहोस् त। मूलधनमा यानि कि प्रिन्सिपलमा निश्चित दर रेट र टाइम अनुसार, निश्चित दर र समय अनुसार गणना गरिने तथा सामामा थप हुने भनेको छ है, थप हुने रकम नै के हो? साधारण ब्याज हो। धेरै कहिलेकाहीँ ब्याजको परिभाषा लेख्न आयो भने पनि अहिलेको क्वेसन मोडल अनुसार हाम्रोलाई परिभाषा पनि लेख्न आउँछ। त्यस कारणले गर्दाखेरि पनि मैले जोड गरिराखेको छु। त्यही भएर ब्याज भनेको के रहेछ त भन्दा मूलधनमा हो। के के हुँदो रहेछ त्यहाँ? दुईटा कुरा चाहिँ यसलाई सामेल हुँदो रहेछ, सरी तिनवटा कुरा, एउटा मूलधन, एउटा समय र अर्को दर अनुसार गणना गरिने तथा सामामा थप हुने रकम भनेर तपाईँले भन्नुभयो। त्यस्तै यसमा अब यसमा ब्याज हरेक वर्ष मूलधनमै आधारित भएर मात्र ब्याज गणना गरिन्छ। पहिलेको ब्याजमा ब्याज लाग्दैन। साधारण ब्याजमा चाहिँ के हुन्छ? ब्याजमा ब्याज लाग्दैन। 5 वर्षपछि गएर ब्याज हिसाब गरे पनि हाम्रो के हुन्छ? ब्याजमा ब्याज लाग्दैन। पहिलो वर्षको ब्याजमा फेरि दोस्रो वर्षमा गएर ब्याज जोडिने, दोस्रो वर्षको ब्याजमा फेरि तेस्रो वर्षमा गएर ब्याज जोडिने हुँदैन। आधार धनमा मात्रै ब्याज लाग्छ, भनेको मूलधनमा मात्रै ब्याज लाग्छ, भनेको प्रिन्सिपलमा मात्रै ब्याज गणना गरिन्छ। त्यो भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट रेट हो, सिम्पल इन्ट्रेस्ट सिस्टम हो। र पी बराबर यो कुरा तपाईँले हेर्नुहोस् त, पी बराबर मूलधन यानि कि सामा प्रिन्सिपल वार्षिक ब्याज दर, आर बराबर भनेको चाहिँ वार्षिक ब्याज दर यानि कि चाहिँ इयरली इन्ट्रेस्ट रेट, र टी बराबर समय भए I equal PTR हुन्छ। यदि कुनै व्यक्तिले 10,000को 8% वार्षिक ब्याज दरमा 2 वर्षको लागि ऋण लिएको भए, it means 10,000 8% rate and 2 years लियो भने कति आउँदो रहेछ? 1600 ब्याज आउँछ। I equal to PTR upon 100 गर्दा 2 वर्षमा कति आउँदो रहेछ? 1600 आउँछ। यो चाहिँ के भयो?
त्यो मिन सर,
आधार धनलाई नै आधार मानेर ब्याज गणना गरियो।
एउटा नोटिस तपाईँहरूको त्यहाँ प्रोपर नेममा छैन भने रिनेम गर्नुहोस्, नत्र म रिमुभ गरिदिन्छु है। आफ्नो नाम राखेर आउनलाई तपाईँलाई गाह्रो छैन, होइन त्यो।
ओके, अब मिश्रधन भनेको के हो त भनेर जाउँ। मलाई देखिएको छ नि है सर? ठिकै सर?
छ सर, छ।
त्यही त नि। अब मिश्रधन भनेको के हो? ल है हेरियो, कविन्द्र बोहरा रेज ह्यान्ड भनेको छ, तर यहाँ कुन चाहिँ ल्याएको ट्याक्कै गइहाल्यो। अब यही यस्तै भएपछि अनि डिस्टर्बेन्स हुने हो।
त्यहाँ हेर्नु त सर, कसको हो?
यहाँ अब अर्कोचोटि गरेपछि देखिन्छ सर। यहाँ एकचोटि त रिमुभ भइसक्यो यो मान्छे। कस्तो कस्तो बदमासै चाहिँ काम गरिरहेको छ क्या, कस्तो बदमास हो त भने क्या।
कविन्द्र बोहरा, तपाईँको केही छ भने मलाई म्यासेज गर्नुहोस् होस्टलाई।
ल ओके, अब हामी अगाडि बढ्यौँ। के छ भने मिश्रधन भने के त? तपाईँहरू यही कुरा नबुझेर त कुरो बिग्रिरहेछ। समस्या नबुझ्नुको पछाडि नै यही के हुन्छ, आधार कुरै बुझे छैन, त्यही भएर कुरा बिग्रियो। अब हाम्रो के छ भन्दाखेरि मूलधनमा यानि कि प्रिन्सिपलमा र सोमा लागेको ब्याज दुवैको योगफललाई के भनिन्छ? मिश्रधन एमाउन्ट भनिन्छ। The sum of the principal and interest is known as amount भनेको सामा र ब्याज जोड्ने, जोड्दाखेरि जति धन आउँछ त्यो धनलाई चाहिँ हामी के भन्दछौँ? एमाउन्ट भनेर भन्छौँ। That's why A is equal to के भयो हाम्रो? पी प्लस I भयो। This is the formula हो। यो यही ल्याङ्ग्वेज फर्मलाई हामीले केमा लगेको हो? म्याथमेटिकल फर्ममा लगेको हो, अरू कुरा केही पनि छैन। अर्थात् कुनै निश्चित समयपछि ब्याजसहित पाउने कुल रकमलाई हामी के भन्दछौँ? मिश्रधन भन्छौँ। You can define in your words, but there should be amount is equal to P plus I. जे भने पनि तपाईँले भाषा जुन बनाउनुहुन्छ, यद्यपि त्यहाँ पी प्लस आईको संयोजन चाहिँ हुनै जरुरत छ while you are going to define the amount. त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरत छ। अब यहाँ हेर्दाखेरि कति भयो भन्दा त्यही 10,000को 8% रेटले 2 इयर्सको कति आयो? 1600 ब्याज आएको थियो। This is simple interest, but here while we are going to find amount, in that time you have to add them principal and interest. There will be what? 11,600. 11,600 is obtained by adding principal. This is principal and then यो थोनस भन्नेलाई हटाइदिउँ त सर, थोनस भन्नेलाई 16 थोनस भन्ने त्यहाँ।
हस् सर, हस्।
कुरा बुझ्नु भएको छ नि है? तपाईँले बुझ्नु भएको छ भन्ने नै मलाई लाग्छ। अब म अगाडि बढेँ है त। यहाँसम्म बुझ्नु भएको छ नि है? यो चाहिँ सिम्पल इन्ट्रेस्टको कुरा भयो। अब चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्टका बारेमा हामी चाहिँ थोरै कुराकानी गर्छौँ। स्पष्ट पार्नका लागि उपयुक्त कथा कथनबाट मैले सुरुवात गरेँ तपाईँहरूको है। के छ भन्नाले एउटा ब्याङ्क ए देख्नु भएको छ, एउटा ब्याङ्क बी देख्नु भएको छ। Are you clear? अब यसलाई मैले तलै लान्छु, यसलाई म केही छैन। मेरो वर्डमै छ, त्यसलाई समस्या छैन। Okay, compound interest bank A र ब्याङ्क बी देख्नु भएको छ तपाईँहरूले। अब यहाँ एउटा हेर्नुहोस् त, पढ्नुहोस् त यो कथा कथन। दादाको ब्याङ्क र रामुको सिकाइ। दादा भनेको चाहिँ दाई चाहिँ एउटा ब्याङ्कमा काम गर्छ, रामु चाहिँ विद्यार्थी छ। यहाँ एउटा कथा कथन हेर्नुहोस् त। अनि त्यो कथा कथनलाई हेरिसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ। एक गाउँमा रामु नामको एक जिज्ञासु केटो बस्थ्यो। उसले विद्यालयमा चक्रिय ब्याजको, कम्पाउन्ड इन्ट्रेस्टको विषय पढ्न थालेको थियो। तर उसलाई यो सरल ब्याज, सिम्पल इन्ट्रेस्ट जस्तो स्पष्ट लागिरहेको थिएन। के हो त चक्रिय? चक्र प्लस इय। नेपालीमा हुन्छ नि, तपाईँले के भन्छ यसलाई, प्रकृति प्रत्यय के भन्छ होइन? चक्र प्लस इय, इय प्रत्यय लागेर, चक्र भन्ने शब्दमा इय प्रत्यय लागेर चक्रिय भाषा। तपाईँहरू त हामी सबै नेपाली हो नि त, नेपाली भाषा त बुझ्नुहुन्छ। चक्र भनेको के हो? घुम्ने हो, घुमिरहने भनेको। त्यसैमा इय प्रत्यय लगाएर चक्रिय भएको। तैपनि उसले चाहिँ सिम्पल इन्ट्रेस्ट जस्तो बुझेको थिएन। कसले? रामुले। त्यसैले उसले आफ्नो दाजु कृष्णलाई सोध्यो, जो गाउँकै एउटा ब्याङ्क एमा कार्यरत थिए। हेर, यो ब्याङ्क एमा चाहिँ कार्यरत थियो। कसको दाई? रामुको दाई। उसको नाम के रहेछ? कृष्ण रहेछ है। कार्यरत थियो। सोही ब्याङ्कको नजिक ब्याङ्क बी पनि थियो अरे। यो ब्याङ्क पनि बी पनि रहेछ है। र रामु दाजु तपाईँ, रामुले सोधेछ, दाजु तपाईँ मलाई चक्रिय ब्याज के हो, कम्पाउन्ड इन्ट्रेस्ट के हो भनेर कथा जस्तो गरेर भन्न सक्नुहुन्छ भनेर रामुले सोधेछ त्यो पढ्ने भाइले। अनि कृष्ण दाजु मुस्कुराउँदै भन्नुहुन्छ र कथा सुरु पनि हुन्छ। दाइ चाहिँले त बुझे, ऊ ब्याङ्कमा काम गरेको मान्छे, उसले बुझेको छ। साजन र कविन्द्र बोहरा त्यहाँ चाहिँ होस्टलाई चाहिँ के अरे म्यासेज गरौँ, त्यो भएपछि सरले मलाई भन्नुहुन्छ के सोध्यो भन्ने कुरा है। अहिले हामीले पछि त्यो टिपेर राखौँ, पछि हामी छलफल गरौँला है। अब कथा सुरु हुन्छ। एक पटकको कुरा हो, दुईजना साथीहरू थिए अरे, हरि र गोपाल रहेछ। दुवैसँग 10,000 रुपियाँ थियो। हरिले ब्याङ्क एमा र गोपालले ब्याङ्क बीमा आफूसँग भएको पैसा 3 वर्षको लागि राख्ने निर्णय गरेछन्। दुवै ब्याङ्कले प्रति वर्ष कति 10%, 10% ब्याज दिने, इन्ट्रेस्ट दिने घोषणा गरेछन्। ब्याङ्क एले पनि ब्याङ्क बीले पनि है। हरिको योजना ब्याङ्क एमा, हरिले चाहिँ कहाँ राख्ने योजना गरेछ? ब्याङ्क एमा। गोपालले चाहिँ कहाँ राख्ने योजना गरेछ? ब्याङ्क बीमा। र ब्याङ्क एले के दिँदो रहेछ? ल ल हेर हेरियो, कुन चाहिँ होला यस्तो, यो कति बदमास हो यो मान्छे।
मान्छे हो।
को छ एकपल्ट त्यसो?
मैले नाम देख्ने भए म यता भनिरहेको हुन्छु, झ्याप्प जान्छ नि त सर त्यो नाम त। कस्तो बदमास हो भने कतिसम्मको बदमास हो क्या यो मान्छे। अनि घोषणा गरेछ। अब हरिले साधारण योजना रोज्यो अरे, हरिले चाहिँ सिम्पल इन्ट्रेस्टको योजना रोज्यो है। त्यसो गर्दाखेरि के देखियो भन्दा अब जहाँ उसले हरेक वर्ष मूलधनको मात्र 10% ब्याज पाउँछ। त्यसो गर्दाखेरि के भयो, 3 वर्षपछि हरिले पाउने ब्याज भनेको कति भयो? 10,000 into 10% into 3। तपाईँहरूसँग क्यालकुलेटर छ? हान्नुहोस् त, क्यालकुलेटर छ भने हान्नुहोस्। त्यसको कति आयो? 3000 आउँछ। अपन 100 किन गरेन भन्नु होला फेरि, यहाँ 10% नै राखेको छु मैले, त्यही भएर यो 10%को ठाउँमा 10/100 राखेको भए अपन 100 भइहाल्थ्यो। त्यसो भएपछि उसले 3 वर्षमा जम्मा रकम कति पाउने भयो? 13,000 रुपियाँ पाउने भयो। 10,000मा 3,000 थपिएर कति पाउने भयो? 13,000 पाउने भयो है। अब यहाँ गोपालले के गर्यो? ब्याङ्क बीमा पैसा राख्यो, कति चक्रे ब्याजमा पैसा राख्यो, कम्पाउन्ड इन्ट्रेस्टमा पैसा राख्यो। त त्यसो गर्दाखेरि पहिलो वर्षको यहाँ चाहिँ के गर्यो? पहिलो वर्षको अन्तमा भन्यो, फेरि यो थोनस भन्ने होस् क्या, थानस, थानस, यो थानस भन्नेलाई चाहिँ रिजेक्टै गर्नु परेछ। सर मलाई सुन्नुभयो? फेरि यो थानस भन्नेलाई मै गरिदिन्छु। फेरि यो थानस भन्ने कति गयो?
छैन सर, गइसक्यो।
गइसक्यो सर?
भयो।
बदमास, कतिसम्मको बदमास हो त भने, जति बेला पनि त्यही काम गरिरहेछ हो भने चाहिँ के अलिकति बुझ्न आएको हो कि के?
त्यो एनोटेसन अफ गर्नु मिल्छ होला सर, त्यो गरौँ।
अँ त्यही त नि सर, एउटा हुन्छ नि त। अब त्यसमा चाहिँ के गर्यो त हेर्नुहोस् त, पहिलो वर्षको अन्तमा भन्यो, पहिलो वर्षको अन्तमा कति भयो? 10,000 into 10%, time त 1 वर्ष हो, त्यही भएर लेखिरहन परेन, त्यही भएर कति आयो? 1000 आयो। भनेपछि जम्मा कति भयो पहिलो वर्षको अन्तमा? फेरि यो कति आयो? 11,000 भयो। फेरि दोस्रो वर्षमा हेर्नुहोस् त, नयाँ मूलधन चाहिँ कति भयो? 11,000 भयो क्या। भनेपछि पहिलो वर्षको मिश्रधन नै दोस्रो वर्षमा के आयो? सामा हुन आयो क्या। हेर्नुहोस्, सामा भयो। त्यसपछि ब्याज कति भयो त? 11,000 इन्टु फेरि 10% भयो, त्यो भनेको 1100 ब्याज आयो। यो सिजन थापा भन्नेलाई पनि रिमुभ गरिदिन्छ। अनि कति हजार भयो? 12,100 रुपियाँ भयो। जोड्दाखेरि जम्मा कति भयो उसको? 11,100मा, ए सरी, 11,000मा फेरि 1100 जोड्दाखेरि कति? 12,100 रुपियाँ हुन आयो। भने दोस्रो वर्षको अन्तमा मिश्रधन एमाउन्ट चाहिँ कति हुन आयो? 12,100 भयो। फेरि तेस्रो वर्ष भने हेर्नुहोस् त, तेस्रो वर्षमा के भयो? दोस्रो वर्षको मिश्रधन यानि कि एमाउन्ट नै तेस्रो वर्षको लागि के भइदिएछ? सामा भइरहेछ। हेर्नुहोस् है, सामा भएको छ। तसर्थ फेरि ब्याज के भयो? पिटिआर, टीको ठाउँमा त 1 इयर हो, पहिलो वर्ष भनेको एक वर्ष हो, दोस्रो वर्ष भनेको नि एक वर्ष हो, तेस्रो वर्ष भनेको नि एक वर्ष हो, 1 इयर हो। सो पिटिआर अपन 100 भन्दा त्यो लेखिरहन, 1 लेखिरहन जरुरत परेन। अपन 100 पनि गर्नुपर्ने कि यहाँ पर्सेन्टेज राखेको छु मैले। त्यसो गर्दाखेरि 1210 आयो भन्दा 12,100मा 1210 जोड्दा कति हजार भयो? 13,310 भयो। हेर्नुहोस्, तर यहाँ हेर्नुहोस् त, सिम्पल इन्ट्रेस्ट 3 वर्षमा कति भएको थियो? 13,000 भएको थियो, 13,000 भएको थियो। तर कम्पाउन्ड एमाउन्ट चाहिँ कति भयो? 13,310 भएको छ। यस, have you seen? देख्नु भएको छ नि होइन? भनेपछि त के भयो? हरिले 3 वर्षमा पायो जम्मा 13,000 पायो, गोपालले 3 वर्षमा कति पायो? 13,310 पायो।
ल भन्नुहोस्, सिम्पल इन्ट्रेस्ट ठिक कि कम्पाउन्ड इन्ट्रेस्ट सही हुँदो रहेछ त? यसरी हेर्दाखेरि कसले बढी ब्याज पायो, कसले टोटल रकम बढी पायो? गोपालले पायो। गोपालले पाएको कारणले गर्दाखेरि हामी यो दुईटा इक्जाम्पलबाट, यो इक्जाम्पल र यो इक्जाम्पलबाट के बुझ्छौँ त भन्दा, यदि तपाईँ साहु हुने हो, यदि तपाईँ साहु ऋण लगानीकर्ता हो, लोन लगानीकर्ता हो है, सङ्गम पहाडी भाइ, अब यसरी लुगाले घुर्लुममा चाहिँ सिरक ओढेर त के पढिएला र?
भिडियो अफ गरौँ।
अब पुरै, हजुर, पुरै चाहिँ गरेर चाहिँ मुख छोपेर सुतिएको छ, अनि के पढ्ने त्यो? अनि कुन चाहिँ ठिक भयो भन्दाखेरि तपाईँले देख्नुभयो यहाँ 310 बढी आइरहेको छ, हेर्नुहोस् त। भनेपछि कुन चाहिँ सिस्टम ठिक रहेछ? तपाईँ यदि साहु हो भने कम्पाउन्ड इन्ट्रेस्ट ठिक रहेछ। तपाईँ यदि चाहिँ ऋण लिने मान्छे हो भने के रहेछ? सिम्पल इन्ट्रेस्ट ठिक रहेछ, होइन त? त्यो हो नि त। ऋण लिँदा हामीले केमा जानुपर्दो रहेछ? सिम्पल इन्ट्रेस्ट रोज्न पर्यो। अब यदि हामीले चाहिँ ऋण लगानी गर्ने हो, पैसा अरूलाई लगानी गर्ने हो भने चाहिँ हामी केमा जानु पर्दछ? कम्पाउन्ड इन्ट्रेस्ट रोज्नु पर्दो रहेछ। यो दुईटामा यो फरक रहेछ। फेरि अर्को, यदि सावा हो, सावा अनि समय र अर्को दर, दुई, यो तिनवटा पक्ष छ है। सिम्पल इन्ट्रेस्टको केसमा र कम्पाउन्ड इन्ट्रेस्ट केसमा इक्वल छ भने यहाँ पी जति छ यहाँ पी त्यति नै छ, यहाँ टी जति छ सिम्पलमा यहाँ पनि त्यति छ, यहाँ सिम्पलमा आर पर्सेन्ट जति छ कम्पाउन्डमा नि त्यति नै छ भने जहिले पनि के हुँदो रहेछ? सिम्पल एमाउन्ट भन्दा कम्पाउन्ड एमाउन्ट चाहिँ के हुन्छ, जहिले पनि के आउँछ? बढी आउँदो रहेछ, धेरै आउँदो रहेछ। त्यस कारणले गर्दा साहुको लागि कुन सिस्टम ठिक? कम्पाउन्ड एमाउन्ट सिस्टम ठिक। ऋणीको लागि हो, डेप्टरको लागि कुन सिस्टम ठिक? सिम्पल इन्ट्रेस्टको सिस्टम चाहिँ ठिक हुने भयो। किनकि एकता भन्नेलाई चाहिँ हटाइदिउँ न सर, एकता भन्नेलाई, यसले चाहिँ डिस्टर्बेन्स गरिरहेछ है। यसरी तपाईँहरूले बुझ्नु पर्यो। क्लियर छ नि कुरा? क्लियर छ छैन? भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने, कम्पाउन्ड एमाउन्ट निकाल्ने कुरा पनि केमा डिपेन्डेन्ट रहेछ? सिम्पल इन्ट्रेस्टमै डिपेन्डेन्ट रहेछ। त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो। यो लक्ष्मी धिताल भन्नेले पनि त्यस्तै डिस्टर्बेन्स गरिरहेछ, लक्ष्मी धिताल। ओके है, तपाईँले यसरी भन्नुहोस्। अब यहाँ के आयो? गोपालले पहिलेको ब्याजमा पनि ब्याज पाएको थियो। गोपालले चाहिँ के गर्यो? फेरि पहिला 1000 बढेको थियो, त्यो 1000मा पनि उसले 11,000 प्रिन्सिपल बनाएर 1000मा ब्याजमा पनि के भयो? ब्याज जोडियो। तर सिम्पल इन्ट्रेस्टमा चाहिँ ब्याजमा ब्याज लागेन। गोपालले बढी कमायो, किन होला त भन्दा गोपालले चाहिँ पहिलाको ब्याजमा पनि हेरियो, यो दिपाकर भन्ने छ सर, दिपाकर भन्ने कति बदमास त भनेको क्या।
पाउनु है।
यसलाई त हेरी एउटा म हेर्छु, म पनि हेर्छु दिपाकर भन्ने यसलाई यो
ल भयो भयो।
दिपाकर भन्ने यहाँ कहाँ छ र? भयो सर?
अर्को कुन हेरौँ त?
कस्तो पनि हो, कस्तो खतमै मान्छेहरू हो त भनेको क्या, कस्तो एउटा हुँदैन त भनेको क्या।
ल रिफ्रेस गर्नु त ल।
ल ल सर, कति डिस्टर्बेन्स त। अब कृष्ण दाजुले रामुलाई सोधेछ, अब बुझ्यौ त चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भनेर भन्दा रामु खुसी हुँदै भन्यो, हो दाजु अब मलाई थाहा भयो चक्रिय ब्याज भनेको के रहेछ, ब्याजमा पनि ब्याज पाइने कुरा रहेछ। हेर्नुहोस् त, हेरियो वाक्य पढ्नुहोस् त सबैले, कस्तो छ है, हेरियो वाक्य पढ्नुहोस् त। यही नै हो हामीलाई चाहिएको कुरा चाहिँ।
कम्पाउन्ड एमाउन्ट भनेको interest is applied on the previous interest। पहिलाको इन्ट्रेस्टमा पनि फेरि इन्ट्रेस्ट जोड्दै जाने सिस्टमलाई चाहिँ हामी के भन्दो रहेछौँ? चक्रिय ब्याज यानि कम्पाउन्ड इन्ट्रेस्ट भन्दो रहेछौँ, सिस्टम भन्दो रहेछौँ। यो कुरा तपाईँहरूले बुझ्नु होला। अब चक्रिय ब्याज भनेको क्या हो त? अब हामीले यहाँ पढ्नुपर्ने अनुसार चाहिँ के रहेछ त? पढ्नुहोस् त तपाईँहरूले। कुनै मूलधनको एनी प्रिन्सिपल प्रत्येक वर्ष, एभ्री इयर वा निश्चित समय, फिक्स्ड ड्युरेसन टाइम अन्तर्गत ब्याज गणना गरी ब्याजलाई फेरि केमा? मूलधनमा जोडेर पुनः फेरि के गर्ने? त्यसलाई, त्यो इन्ट्रेस्टलाई केमा जोड्ने? प्रिन्सिपलमा जोड्ने र त्यो पुनः आएको एमाउन्टमा फेरि के गर्ने? पुनः इन्ट्रेस्ट चाहिँ के गरिन्छ? गणना गरिन्छ अरे। भनेपछि कुनै प्रिन्सिपललाई लिन पर्यो, त्यसको फिक्स ड्युरेसन 2 वर्ष, 3 वर्ष, 1 वर्ष कति हो ड्युरेसन चाहिँ गणना निश्चित गर्नु पर्यो। अनि what is the rate of interest, 5%, 10%, 20%, that should be fixed। त्यो राखेर के गरिन्छ? मूलधनको ब्याज निकालिन्छ। त्यो ब्याजलाई फेरि प्रिन्सिपलमा जोडेर ब्याज गणना गर्न थालिन्छ भने त्यो चाहिँ के भयो? कम्पाउन्ड इन्ट्रेस्ट भयो। त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? चक्रिय ब्याज भनिन्छ है। तपाईँले भन्नु, अब कक्षा 10को पाठ्यक्रम अनुसार चाहिँ चक्रिय ब्याज कति प्रकारको छ? तिन प्रकारको छ। तिन प्रकारको अध्ययन गर्नुपर्छ। के के रहेछ? इयरली कम्पाउन्ड इन्ट्रेस्ट, वार्षिक चक्रिय ब्याज, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, अर्धवार्षिक चक्रिय ब्याज र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट, त्रैमासिक चक्रिय ब्याज प्रणाली भन्ने भयो। ल, अब हेर्नुहोस् त, अब यहाँ के रहेछ त? त्यसलाई पनि हेरौँ। अब तपाईँहरूलाई सोध्न सक्छ, अहिलेको मोडल अनुसार मैले भनिसकेँ, डेफिनेसन पनि आउँछ, त्यही भएर मैले अलिकति यहाँ जोड गरिराखेको छु डेफिनेसनलाई। अरू कुरा कन्सेप्ट पनि भयो, डेफिनेसनको कुरा पनि भयो। तपाईँलाई हेरी एउटै हो। ल पढ्नुहोस् त यो वाक्य सबैले, यो हेरी मैले टिक लगाएको जति पढ्नुहोस् त, के भनेको रहेछ त्यो पनि हेरौँ। यो तिनवटा मध्ये कहिलेकाहीँ सोधिदिन्छ, लेख्नुपर्छ भने पनि लेख्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा बुझ्नु पर्यो। भाषा एउटै छ त्यहाँ, तिनटै ब्याज प्रणालीको लेखन शैली एउटै छ त्यहाँ। त्यही भएर एउटा भाषा पढेपछि तपाईँलाई हुन्छ भने। कुनै मूलधनको प्रत्येक वर्षमा ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर, अहिले हामीले चाहिँ पहिलो वर्ष भनेका थियौँ, दोस्रो वर्ष भनेका थियौँ, तेस्रो वर्ष थियो, first year, second year, third year भनेका थियौँ हो। त्यही भएर प्रत्येक वर्ष भनेको कारण त्यही हो। ब्याज गणना गरी ब्याजलाई फेरि केमा? मूलधनमा जोडेर, प्रिन्सिपलमा चाहिँ के गर्ने? एड गरेर पुनः, it means again ब्याज गणना गरिन्छ भने त्यसरी यसरी ब्याज प्राप्त ब्याजलाई के भन्दछ? वार्षिक चक्रिय ब्याज भनिन्छ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। यस प्रणालीमा एक वर्षमा एक पटक ब्याज गणना गरिन्छ। यो वैदिक भन्ने छ एउटा, त्यसले पनि डिस्टर्बेन्स गरिरहेको छ, मात्र ब्याज गणना गरिन्छ। तर यहाँ एक वर्ष भन्ने ठाउँ यहाँ चाहिँ के प्रत्येक
केही छ भने म्यासेज गर्नुहोस् है होस्टलाई, अब उहाँको हात पनि उठ्नु।
कुनै मूलधनको फेरि के भयो? प्रत्येक 6 महिनामा भनेको छ, हेर्नुहोस् त। About it means with every 6 month भनेको यो चाहिँ भाषा माथिकै छ, हेर्नुहोस्। ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक means half yearly compound interest भनिन्छ। यस प्रणालीमा एक वर्षमा दुई पटक दुई पटक ब्याज गणना गरिन्छ, हेर्नुहोस् त। त्यस्तै त्यही भाषा छ। यो चाहिँ कति भयो? एभ्री 3 मन्थ भनेको। एभ्री 3 मन्थको लागि चाहिँ ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई त्रैमासिक, it means quarterly compound interest भनिन्छ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। यो प्रणालीमा एक वर्षमा कति पटक? चार पटक। I have already told you, मैले पहिले भनिसकेको छु। ओके, यसरी हामी चाहिँ यसलाई के गर्दा रहेछौँ? हामी डिफाइन गर्न सक्दा रहेछौँ।
मिन सर, एकछिन, अब उहाँको अलिकति यो के हो भने अलि इङ्ग्लिसको पनि छ जस्तो छ, म अलिकति त्यसलाई समराइज गरिदिन्छु। यो के हो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको सर्टेन टाइम पछि, after certain period when interest becomes principal अथवा interest of interest is calculated। जस्तै 6 मन्थपछि अथवा ब्याङ्कले गर्ने भनेको आफ्टर 3 मन्थमा उसले के गर्छ भने क्वार्टरली हामीलाई इन्ट्रेस्ट दिन्छ। भनेको पनि त्यो इन्ट्रेस्ट लगेर फेरि कहाँ युज हुन्छ? प्रिन्सिपलमा जोइन हुन्छ। त्यसलाई हामीले कम्पाउन्डेड भन्छौँ। भनेपछि कम्पाउन्डेड भनेको मिनिङ के हो भन्दाखेरि सर्टेन टाइम पछि त्यो इन्ट्रेस्ट बिकम्स के हो? प्रिन्सिपल हुने हो। जस्तै कम्पाउन्डेड एनुअली भन्यो भने एक वर्षपछि त्यो इन्ट्रेस्ट प्रिन्सिपल बन्ने हो। कम्पाउन्डेड सेमी एनुअली भन्यो भने अथवा हाफ इयरली भन्यो भने त्यसलाई 6 महिनापछि कम्पाउन्ड हुने हो। र क्वार्टरली भन्यो भने त्यसले त्यो के भने आफ्टर इच 3 मन्थ्सको लागि होइन, अथवा 3 महिनाको लागि क्वार्टरली हुने हो। र अहिले ब्याङ्कहरूले कम्पाउन्डेड गर्ने भनेको क्वार्टरली हो अथवा आफ्टर इच 3 मन्थ हो। र अनि यहाँ हामीले के गर्छौँ भने कम्पाउन्ड इन्ट्रेस्ट हो भने सिआई युज गर्छौँ, कम्पाउन्ड एमाउन्ट हो भने सिए युज गर्छौँ। र अब रेट अफ इन्ट्रेस्ट त एउटै हुने भयो, त्यो कहिले कम्पाउन्ड हुन्छ भन्ने कुरा हुने भयो। र जुन सरले जुन त्यहाँ रातो लगाउनु भएको छ नि, वार्षिक चक्रीय ब्याज भन्नुभएको छ त्यो होइन, अब कम्पाउन्ड इन्ट्रेस्ट भयो, एनुअली भयो, अर्धवार्षिक भनेको हाफ इयरली भयो, माथि उहाँले उसमा पनि लेख्नु भएको छ। अनि त्रैमासिक भनेको 3 महिनाको भयो, त्यसलाई हामीले क्वार्टरली भयो, माथि छ उहाँको, तल हाइलाइट हुनु मात्र बाँकी हो। सो होइन, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के भयो भन्दाखेरि सर्टेन टाइमपछि इन्ट्रेस्टले पनि इन्ट्रेस्ट कमाउने भयो होइन। अथवा हामीले जस्तै 1000 रुपियाँ लग्यो र कम्पाउन्डेड होइन, अब क्वार्टरली गऱ्यो भने 1000 रुपियाँको सर्टेन इन्ट्रेस्ट आयो, 100 रुपियाँ आयो फर इक्जाम्पल भने 3 महिनापछि के भयो त अब होइन, त्यो प्रिन्सिपल पहिला 1000 थियो, 3 महिनापछिको प्रिन्सिपल के हुने भयो? 1100 हुने भयो। एक त्यो ब्याज पनि प्रिन्सिपलको रूपमा भएर हामीले फेरि 1100को अर्को 3 महिनामा इन्ट्रेस्ट क्यालकुलेट गर्नु पऱ्यो। फेरि त्यहाँ सर्टेनै एमाउन्ट आउला, त्यसलाई हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्दै जान्छौँ है। हो, सरले त्यहाँ फर्मुलामा जान्छ। ल मिन सर, अगाडि बढ्नु।
Okay, thank you sir. अब यो चक्रिय मिश्रधन भनेको छ, फेरि कम्पाउन्ड के हो भने एमाउन्टको कुरा भयो हो। अब यसलाई पनि मैले के भनिरहेको छु भन्दाखेरि एकदम सरल भाषामा अब मूलधनमा चक्रिय ब्याज जोडेर प्राप्त हुने एकमुष्ट रकमलाई, यानि कि मूलधन भनेको प्रिन्सिपल भयो, प्रिन्सिपलमा कम्पाउन्ड इन्ट्रेस्ट एड गरेर प्राप्त हुने एकमुष्ट टोटल एमाउन्ट हो लाई चाहिँ हामी के भन्छ? चक्रिय मिश्रधन भनिन्छ। अब तपाईँहरूलाई चाहिँ क्वेसन के अरे, compound amount, what is mean by compound amount भनौँ भनेदेखि तपाईँले यो first sentence should be written, first sentence should be written, the sum of the principal and the compound interest is known as compound amount भन्नु पर्यो। बट वार्षिक चक्रिय मिश्रधन, इयरली कम्पाउन्ड एमाउन्ट, अर्धवार्षिक चक्रिय मिश्रधन भनौँ भने त्यहाँनिर semi annual compound amount or half yearly compound amount भन्नु पर्यो। त्रैमासिक चक्रिय मिश्रधन भन्नु भनेदेखि चाहिँ के भन्नु पर्यो? क्वार्टरली कम्पाउन्ड एमाउन्ट भन्नु पर्यो भन्छ। त्यस कारणले गर्दाखेरि के भयो त? मूलधनमा, प्रिन्सिपलमा वार्षिक चक्रिय ब्याज अनुसार वार्षिक चक्रिय ब्याज जोडेर एक वर्षपछि मात्रै ब्याज हिसाब गरिन्छ र त्यही मूल त्यो आएको ब्याजलाई मूलधनमा जोडेर प्राप्त हुने टोटल एमाउन्टलाई, एकमुष्ट रकमलाई चाहिँ के भन्दो रहेछ? कम्पाउन्ड एमाउन्ट भनिन्छ। त्यस्तै मूलधनमा अर्धवार्षिक चक्रिय ब्याज जोडेर, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट जोडेर एकमुष्ट रकम निकालिन्छ भने त्यो चाहिँ के भयो? सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भयो। त्यस्तै 3-3 महिनामा चाहिँ ब्याजको ब्याज गणना गर्ने, त्यसलाई जोड्ने र एमाउन्ट निकालिन्छ भने त्यो चाहिँ के भयो? हाम्रो क्वार्टरली कम्पाउन्ड एमाउन्ट भयो। यो छवटा परिभाषा तपाईँहरूलाई आउन सक्छ। वार्षिक चक्र ब्याज, इयरली कम्पाउन्ड एमाउन्ट इन्ट्रेस्ट भनेको के हो? अर्धवार्षिक, half yearly or semi annually compound interest and quarterly compound interest भनेको के हो? राइट डिफाइन भनेर आउन सक्छ। त्यस्तै इयरली वार्षिक चक्रिय मिश्रधन, अर्धवार्षिक चक्रीय मिश्रधन अनि गएर त्रैमासिक चक्रीय मिश्रधन भनेको के हो भनेर आउन सक्छ। हो, त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। ओके, यसलाई जाउँ। अब म गएँ साधारण ब्याज र चक्रीय ब्याज सम्बन्धी शब्दावली र सङ्केत। कहिलेकाहीँ फर्मुला दिएर "What does it mean by, what does it represent" भनेर सोध्छ क्या। त्यसको लागि अब जहाँ पनि हाम्रो चाहे that may be simple interest or compound interest, doesn't matter, the principal is denoted by P and ब्याज दर, rate of interest, is denoted by R percent and time, समय भनेको त टाइम हो, time is denoted by either T or N. T means time भयो and N means number of year भयो क्या, नम्बर अफ इयर। एन्ड मिश्रधन, it means amount, that is denoted by A. Amount, the first letter is taken to denote the amount, A. अनि त्यस कारणले गर्दा अब हामीले फर्मुलामा जाउँ। सूत्र भनेको formula, simple interest SI equal PTR upon 100 and साधारण मिश्रधन, सरले भन्नुभएको थियो नि, सिम्पल इन्ट्रेस्टलाई एसआईले जनाउँछौँ, कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले सिआईले जनाउँछौँ भनेर। त साधारण मिश्रधन एमाउन्ट भनेको चाहिँ प्रिन्सिपल प्लस कति भयो हाम्रो? आई भयो, यानि कि इन्ट्रेस्ट। अब प्रत्येक वर्षमा ब्याज हिसाब गर्ने प्रणाली, तसर्थ एक वर्षमा एक पटक ब्याज हिसाब गरिन्छ। केमा हाम्रो भन्दा यो वार्षिक सिस्टममा। वार्षिक चक्रीय ब्याज हेर्नुहोस् त, सिआई बराबर के? P whole bracket one plus R by 100 to the power T minus कति भयो? वान भयो। अब तपाईँलाई यो सोध्न सक्छ, "What does R represent in the given formula? P bracket one plus R by 100 to the power T is minus one. What does R represent?" R means rate of interest, yearly interest. What does T represent? T represents time. And what does P represent? P represents principal. हो, यो पनि जान्नु पर्यो। यसरी पनि क्वेसन सोधिराखेको छ। अनि के सोध्छ तपाईँलाई? फेरि यति दिन्छ, सोध्छ, "What does it give?" यसले के दिन्छ? P large bracket 1 plus R by 100 to the power T minus 1. What does it give? What does it represent? सोध्यो भने it gives compound interest, yearly compound interest भन्नु पर्यो तपाईँहरूले। त्यही होल फर्मुलाले नि के दिन्छ भनेर सोध्छ, तपाईँलाई फर्मुला कन्ठाउनु पर्यो। वार्षिक चक्रीय मिश्रधन, yearly compound amount, P principal, R rate of interest, T time and तपाईँले सोध्छ, "What does it represent? What does it give?" भने यति मात्रै सोध्यो भनेदेखि it gives yearly compound amount भनेर भन्नुपर्ने हुन्छ। ओके, अब त्यस्तै यस्तो क्वेसन नम्बर 7 र 8मा हेर्नुहोस् त। प्रत्येक 6-6 महिनामा ब्याज हिसाब गर्ने प्रणाली। In each 6 month interest is calculated, so it is calculated two times in a year. यो चाहिँ एक वर्षमा दुई पटक हिसाब गरिन्छ। That is known as half yearly CI, अर्धवार्षिक चक्रीय ब्याज। मैले ल्याङ्ग्वेज यहाँ लेखिराखेको छु। That is denoted by CI, half yearly CI, it means semi annual CI. The formula is R by 200 to the power 2T. Here also R means rate of interest, P means principal, T means number of year, it means time. अब यो पनि तपाईँहरूले बुझिहाल्नु भएको भनेपछि के भयो त? वार्षिकमा 100ले डिभाइड गरेको थियो, अर्धवार्षिक यानि कि हाफ इयरमा के भयो? 200ले डिभाइड गरेको छ, यहाँ टु टी छ। यहाँ 400 डिभाइड गरेको छ, यहाँ फोर टी छ। फर्मुलाको पनि एउटा के छ, सेक्वेन्समा बनेको छ, जो कुरो तपाईँहरूलाई सम्झिन पनि सजिलो छ। अनि तपाईँलाई सोध्न सक्छ, "What does it give?" यसले के दिन्छ? It gives के भयो? Quarterly interest, quarterly compound interest भन्न सक्नुभयो। What does it give? यसले के दिन्छ? क्वार्टरली कम्पाउन्ड एमाउन्ट भन्न सक्नु पऱ्यो। त्यही भएर प्रश्न कसरी आइरहेको छ, त्यो कुरा तपाईँहरूले बुझ्न जरुरत छ र लेख्दै पनि जानुभयो है, लेख्न पनि जरुरत छ। ओके, अब साधारण ब्याज, चक्रीय ब्याजमा एउटा फरक लेख, दुईवटा फरक लेख, "Write the differences between simple interest and compound interest" भनेर सोध्ला। Write one difference, write two difference.
But not asked more than two differences, because such type of question will be asked within 1 mark. So weightage 1 mark भएको हुनाले not more than two differences, दुईटा भन्दा बढी चाहिँ सोध्दैन है। त्यस कारणले गर्दा मैले ल पढ्नुहोस् त एकचोटि, तपाईँहरूले सर र पढ्नुहोस् त यसलाई। यो साधारण ब्याज भनेको सिम्पल इन्ट्रेस्ट हो, चक्रीय ब्याज भनेको चाहिँ के हो? हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। यो सिस्टमको कुरा हो यो। साधारण ब्याज प्रणालीमा ब्याजमा ब्याज लाग्दैन भनेको छ, होइन त? ब्याजमा ब्याज लाग्दैन। Interest is not counted or applied in the interest, to the interest हो है। यो हाम्रो ब्याजमा ब्याज लाग्दैन भनेको चाहिँ interest is not applied in the interest, इन्ट्रेस्टमा interest लाग्दैन। अनि यो चक्रिय ब्याज कम्पाउन्डमा के छ? चक्रिय ब्याज प्रणाली ब्याजको पनि के लाग्छ? ब्याज लाग्छ। Interest is applied in the previous interest also. पहिलाको इन्ट्रेस्टमा फेरि इन्ट्रेस्ट लाग्छ। साधारण ब्याज गणना गर्दा प्रत्येक वर्षका लागि मूलधन रकम एउटै हुन्छ। To calculate the simple interest, principal is same for all year. सबै वर्षको लागि चाहिँ के हुन्छ? सेम प्रिन्सिपल हुन्छ। But in the case of the compound interest system, principal is increase way हो। प्रिन्सिपल चाहिँ के गर्छ? एभ्री इयर चाहिँ के गर्छ? बढ्दै बढ्दै जान्छ। Because पहिलो वर्षको प्रिन्सिपल र यानि कि चाहिँ इन्ट्रेस्ट जोडेर सेकेन्ड इयरको लागि चाहिँ के हुन्छ? प्रिन्सिपल भइदिन्छ। It means पहिलो वर्षको एमाउन्ट नै सेकेन्ड इयरको लागि के हुन्छ? प्रिन्सिपल बन्छ। दोस्रो वर्षको एमाउन्ट नै थर्ड इयरको लागि के भनिदिन्छ? प्रिन्सिपल बनिदिन्छ। That's why principal will be in the increasing order in the case of the compound interest system, while in the case of the simple interest system, no principal, no change in the principal. Principal will be the same for every year. यो क्लियर छ? यो प्रणाली ऋणीको पक्षमा छ। ऋणीको पक्षमा भनेको यो के हुन्छ? डेप्टर, जसले पैसा सापट्टि लिन्छ, जसले लिन्छ।
त्यो हात उठाउनेलाई त्यहाँ अप्सन छैन। मेसेजमा क्वेसन छ भने मेसेजमा लेख्नु है हात
है। यो प्रणाली भनेको सिम्पल इन्ट्रेस्ट
होस्टलाई मेसेज गर्नु।
सिम्पल इन्ट्रेस्ट सिस्टम चाहिँ के छ? ऋण लिनेको पक्षमा छ। Yes, it is friendly for the debtor, डेप्टरको पक्षमा छ। तर यो के अरे, चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट सिस्टम चाहिँ के छ? साहुको पक्षमा छ, जसले पैसा लगानी गर्छ हो, investor. It is friendly to the investor, it is friendly to the debtor, किनकि जसले ऋण लिन्छ उसले सिम्पल इन्ट्रेस्ट सिस्टम चाहिँ अँगाल्न चाहन्छ। जसले ऋण दिन्छ, अरूलाई पैसा लगानी गर्छ, उसले चाहिँ के गर्छ? कम्पाउन्ड इन्ट्रेस्ट सिस्टमलाई चाहिँ के गर्छ? अँगाल्न चाहन्छ। त्यही भएर साहुले के गर्छ? एक वर्षको लागि पैसा दिएछ भने एक वर्ष पुगेपछि उसले के छ? सामा पनि ले, ब्याज पनि ले भन्छ। अनि ऋणीले म ब्याज चाहिँ म पैसा तिर्न सक्दिनँ भनेपछि साहुले फेरि के भन्छ? सम नदिए पनि ब्याज चाहिँ ले भन्छ। त्यो ब्याज चाहिँ फेरि अरूलाई लगेर लगानी गरौँला र त्यहाँबाट नि ब्याज खाम्ला भनेको। अनि साहु ऋणीले के भन्छ? म त सम ब्याजै तिर्न नसक्ने भएँ भन्यो भने के भन्छ? कागज गरौँ भन्छ। कागज गर्ने भनेको 10,000 ऋण लछ भने 10,000मा होइन, अब एक वर्षपछि उसले 10,000को ब्याज समेत जोडेर 1,000 ब्याज आछ भने 11,000 सामा बनाएर कागज गर्ने हो त्यो साहुले। त्यही भएर पहिला पैसा फिर्ता माग्छ, भएन भने ब्याज माग्छ, ब्याज पनि भएन भने के गर्छ? कागज गरौँ भनेको लिखित कागज गर्ने हो। त्यो भनेको उसले नजानिदो ढङ्गले कम्पाउन्ड इन्ट्रेस्ट रेट सिस्टमलाई फलोअप गरेको हो, साहु बाटो भएको हो। बट ऋणीले कागज गर्न मान्दैन। कागज नगर्ने भनेको फेरि के हो? उसले चाहिँ सिम्पल इन्ट्रेस्ट रेट चाहिँ फलोअप गर्न खोजेको हो। क्लियर? क्लियर छ है? एउटै सामाको बराबर ब्याज दर र समयमा साधारण ब्याज चक्रीय ब्याजभन्दा जहिले पनि के हुन्छ? कम हुँदो रहेछ। हेर्नुहोस्, कुरो बुझ्नुभयो? पिटिआर सामा समय दर 100ले भाग गर भन्छ सिम्पल इन्ट्रेस्टलाई। त्यो सामा समय र दर सिम्पल इन्ट्रेस्ट र चक्रीय यो कम्पाउन्ड इन्ट्रेस्ट सिस्टममा इक्वल छ भने जहिले पनि के हुन्छ? सिम्पल इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इन्ट्रेस्टभन्दा कम आउँछ। सिम्पल एमाउन्ट चाहिँ कम्पाउन्ड एमाउन्टभन्दा कहिले पनि के हुन्छ? कम हुन्छ। अर्थात् simple interest or simple amount भन्दा compound interest or compound amount चाहिँ जहिले पनि के हुन्छ? बढी हुन्छ। पिटिआर, त्यो कुरा बुझ्नु होला। यो ब्याज वार्षिक, अर्धवार्षिक, त्रैवार्षिक हुन्छ। यो सिम्पल इन्ट्रेस्ट चाहिँ जहिले पनि के हुन्छ? ओन्ली इयरली हुन्छ। यो चाहिँ हेर्नुहोस्। त्यही भएर महिनालाई पनि हामी वर्षमा लगेर हिसाब गर्छौँ। बट कम्पाउन्ड इन्ट्रेस्ट सिस्टम चाहिँ के हुन्छ? इयरली नि हुन्छ, हाफ इयरली नि हुन्छ, के अरे मतलब चाहिँ यो क्वार्टरली पनि हुन्छ, चौमासिक 4 मन्थको नि हुन्छ, डेली पनि हुन्छ यो। तर हामीले चाहिँ क्यालकुलेसन अहिले हामी डेलीको चाहिँ गर्दैनौँ। डेली पनि हुन्छ यो, पाक्षिक पनि हुन्छ यो। तर यो हामी चाहिँ अहिले as our curriculum of class 10 we calculate the compound interest yearly, half yearly and quarterly only, not more than this. त्यस कारण एउटा फरक तपाईँले फर्मुलाकै फरक फरक पनि लेख्न पाउनुहुन्छ। यसरी चाहिँ हामीले डिभाइड के अरे यसको चाहिँ क्लियर गर्छौँ। ओके, बुझ्नुभयो है त? अब मैले थोरै हो यिनै कुरालाई हेरेर अब हामी चाहिँ अगाडि बढ्ने हो। तर आज 57 मिनट गइसकेछ। अब मसँग 3 मिनट मात्र समय छ। अब तपाईँहरूलाई चाहिँ मैले यहीको आधारमा 3 मिनट चाहिँ केही कुरा छ भने सोध्नको लागि मैले आज म समाधानतिर गइनँ। अब 3 मिनट चाहिँ तपाईँहरू सबैलाई ओपन गरिदिन्छौँ हामी। अनि 3 मिनट चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ केही कुरो नबुझेको भएदेखि। ल सर, उहाँहरूलाई चाहिँ सबैलाई, भाइ बहिनीहरूलाई सबैलाई चाहिँ ओपन गरिदिनु त सर।
ल ल।
ल।
ट्राई गर्नुहोस्।
त्यसपछि हामी 9 बजे ट्याक्कै क्लास इन्ड गर्छौँ।
उहाँहरूले यसको रेकर्डेड भिडियो कहाँ पाउँछ भन्नुभएको छ? फेसबुक पेज छ, Council for Math Education National Committee भन्ने।
Council for Math Education.
Min sir,
Council for
म लास्टमा देखाउला, अरू कन्सर्न छ भने भन्नुहोस्।
ल, काउन्सिल फर म्याथ एजुकेसनको फेसबुक पेजमा चाहिँ सेन्ट्रल कमिटी भन्ने फेसबुक पेजमा जानु होला, अनि त्यहाँबाट पाउनुहुन्छ। ल, भन्नुहोस् त, तपाईँलाई केही छ भने भन्नुहोस् त। अनि आफूलाई अनम्युट गरेर भन्नुहोस् त, केही सोध्नु छ भने भन्नुहोस्।
जहिले सर, जहिले जहिले सिम्याथ मात्र हो नि?
सिम्याथ मात्रै हो बाबु, सिम्याथ मात्रै हो अहिलेलाई।
अहिले सिम्याथ मात्रै हो।
ओ म्याथहरू चाहिँ कहिले हुन्छ?
ओ म्याथ हुँदैन।
ओ म्याथ क्लास हुँदैन है।
हामीले गर्दैनौँ अहिले। अर्को वर्ष हुनसक्छ, यो वर्ष हामी सक्दैनौँ, होइन?
साइन्स चाहिँ हुँदैन सर, साइन्स?
अरू अरू सब्जेक्ट हुँदैन यो।
साइन्स हुँदैन, म्याथ मात्रै हो। होइन?
यो म्याथ काउन्सिल भनेको चाहिँ म्याथमेटिक्स मात्रै हो। त्यस कारणले गर्दा अरू सब्जेक्टतिर हाम्रो क्लास हुँदैन है।
अरू कसैले साइन्स नभए अरू सब्जेक्टको गर्नुहुन्न?
अँ।
त्यो चाहिँ हुँदैन।
भयो भने हामी सेयर गर्छौँ त्यही फेसबुकमा, होइन? ल।
ल, अब के छ तपाईँहरूको, केही छ भने सोध्नुहोस् अरू।
साइन्स चाहिँ हुनुपर्ने।
है।
ए भाइ, विषय वस्तुबारे सोधौँ त, अरू विषयतिर नजा, म्याथको हुँदैन भने चाहिँ सकियो कुरा।
ल। एकछिन त्यसो भए मिन सर, तपाईँ स्क्रिन सेयर अफ गर्नुहोस्, मैले उहाँलाई त्यो फेसबुक पेज के हो भनेर देखाइदिन्छु।
ल ल, है त सर।
सर, फेसबुक पेज देखाइदिनु त नि, आएन हाम्रोमा।
ल, आजको कुरो कतिको बुझियो भन्नुहोस् त तपाईँहरूले।
अनि यहाँ तपाईँहरूलाई उयो गर्न सकिन्छ, होइन?
ल, हुन्छ सर। ल, हजुरले पढाउँदा इङ्ग्लिस वर्डहरू युज गर्नु न सर अलिक भन्नुभएको छ। इङ्ग्लिस वर्ड त भइराखेको छ त, त्यसलाई दोहोरै भनिराखेको छ त हामीले।
हुन्छ हुन्छ, इङ्ग्लिस हामी गर्छौँ होइन।
सर, नेपालीमा पनि भन्नु न।
ल ल ल।
ल।
हामी नेपाली मिडियमवालालाई त अलि नेपाली छ।
होइन, नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ होइन, त्यो खासै धेरै
सर, दुइटैमा ट्रान्सलेट गर्नु।
अनि त्यहाँ नेपालीमै लेखे त झन्।
सब नेपालीमै छ, इङ्ग्लिसमा पनि हुन्छ। यो फेसबुक पेज भयो है, तपाईँहरूले यो रेकर्डेड भिडियोहरू कहाँ पाउँछ भन्नुभयो भने, अथवा हामीले म्याथको तपाईँहरूको जस्तै क्विजहरूको कुराहरू, अरू कुराहरू पनि हामीले यहीँ राखेका हुन्छ।
सर।
यो हो हाम्रो Council for Math Education National Committee भन्ने छ, यो फेसबुक पेज छ, तपाईँले फलो गरिदिनु भयो भने पनि तपाईँलाई सजिलो हुन्छ होइन। हाम्रो पनि पब्लिसिटी हुन्छ।
वाच भिडियो त्यहाँ हुन्छ सर?
हजुर,
वाच भिडियो फेसबुक पेजमा हुन्छ?
यसको लिङ्क हामीले यहाँ राख्छौँ युट्युबबाट होइन।
हजुर।
यो क्लासको रेकर्डेड भिडियोहरू हुन्छ, तपाईँले त्यो क्लास पछि अब यो हामीले डाउनलोड गरेर तपाईँलाई यहाँ राखिदिन्छौँ, लिङ्क यहाँ राखिदिन्छौँ, अनि तपाईँले जहिले हेरे पनि हुन्छ यो।
हजुर।
जस्तै यहाँ पहिला पहिला अरू यस्तो यसरी आउँछ भिडियोहरू, अनि तपाईँ पज गर्दै के गर्दै त्यहाँ भएको कुराहरू तपाईँले क्वेसनहरू भयो के भयो भने पनि त्यहाँ ल्याएर राख्न मिल्छ। अब कहिलेकाहीँ अब टेक्निकल्ली जस्तै अस्ति अस्ति त्यो अब अलि अप्ठ्यारो अप्ठ्यारो भिडियोहरू त्यहाँ कसैले केही गर्दै भन्दा त्यो राख्न मिलेन है, हामीले त्यस्तो भिडियोहरूलाई स्किप गर्छौँ, नत्र अरू नर्मल भिडियोहरू जस्तै आजको जस्तो भयो भने आज त केही पनि छैन त्यस्तो प्रब्लम, त्यो प्रब्लम नभएको भिडियोहरू हामी त्यही राख्छौँ। तपाईँले आफ्नो फुर्सदमा पछि अब कुनै बेला छुट्यो होला के होला होइन, त्यहाँ गर्न सक्नुहुन्छ। र तपाईँले त्यो फेसबुक पेज फलो गरिदिनु भयो भने तपाईँले हामीले दिएको अरू नोटिसहरू पनि आउन सक्छ, जस्तै म्याथ सम्बन्धी कुराहरू हामीले त्यहाँ राखेका हुन्छौँ। जस्तै त्यो पेजमै पनि तपाईँले कुनै अब जस्तै अप्सनल म्याथको के हुन्छ भन्ने कुरा कतिपय क्वेसनहरू त्यहाँ राखिदिनु भयो भने अथवा यहाँ हामीलाई दिनुभयो भने हामी त्यसको सल्युसन बनाएर त्यहाँ राखिदिन सक्छौँ, अथवा कुनै भिडियो बनाएर नै त्यहाँ राखिदिन सक्छौँ प्रब्लमहरू भयो भने। अप्सनल म्याथको केसमा हामीले तपाईँले भने जस्तै सबै ए टु जेड नगएर पनि तपाईँको प्रब्लम छ, अप्सनल म्याथ भनेको सबैलाई होइन, प्रब्लम भएको कुनै हिसाब मिलेको छैन, कुनै हिसाब तपाईँलाई कन्फ्युज छ भने त्यो कन्फ्युजन तपाईँले हामीलाई दिनुभयो भने हामीले त्यहाँ भिडियो बनाएर त्यहाँ राखिदिन सक्छौँ है। ल, केही छैन भने आजको मिटिङ एन्ड गरौँ।
एकदम ठिक। मिन सर, हामी एकैछिनपछि बसौँला होइन सर?